पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादी समर्थकहरूको चहल पहल बढ्न थालेपछि गणतन्त्रवादी दलहरू छटपटीमा, शीर्ष दलहरू मिलेरै अगाडि बढ्ने संकेत। जनताको ठूलो बलिदानबाट प्राप्त गणतन्त्र राजावादीहरू सडकमा आउँदैमा नमासिने नेकपा माओवादी केन्द्रको निष्कर्ष। माओवादी अस्तित्वमा रहँदासम्म गणतन्त्र कसैले मास्न नसक्ने ठहर। नेकपा एकीकृत समाजवादीले गणतन्त्र विरुद्ध प्रतिगमनकारी र पुनरुत्थानवादी शक्तिहरूको चलखेल बढेको भन्दै विरोध गर्यो। गतिविधिको विरोध गर्दै विशेष प्रस्ताव सचिवालय बैठकबाट पारित। राजावादीहरूले काठमाडौँमा गरेको प्रदर्शन सामान्य भएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाको टिप्पणी। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज बस्ने प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने। आजकै बैठकमा अध्यादेश सम्बन्धी प्रतिस्थापन विधेयक पनि अघि बढाइने। राजनीति गर्न मन भए मैदानमा आउन पूर्व राजालाई प्रधानमन्त्रीको सुझाव। संविधान विपरीतको कुनै पनि काम स्वीकार्य नहुने चेतावनी। सरकारले चाहेमा पूर्व राजा ज्ञानेन्द्र शाहको सुविधा खोज्न सक्ने काङ्ग्रेस नेता कृष्ण सिटौलाको भनाई। ज्ञानेन्द्रलाई बहिर्गमनको समयमा आफूले गरेको पहल स्मरण। प्रजातन्त्रको विकल्प अरू कुनै तन्त्र हुन नसक्ने काङ्ग्रेस नेता एमपी साउदको भनाई। प्रजातन्त्रले कुनै विकल्पलाई निषेध भने नगरेको प्रश्नोक्ति। पूर्व राजा ज्ञानेन्द्र शाहको वकालत गरेर पार्टी विरुद्ध लाग्ने नेता कार्यकर्तालाई काङ्ग्रेस बन्ने छुट नभएको कङ्ग्रेसका युवा नेता प्रकाश रसाइलीको भनाई। काङ्ग्रेसको गर्विलो इतिहास मात्रै नभएर क्रान्तिकारी इतिहास रहेको पनि स्मरण। राजावादीले प्रदर्शन गरेकै दिनबाट 2 महिनासम्म थपियो काठमाडौँका विभिन्न ठाउँमा निषेधाज्ञा। पुरानैको निरन्तरता भएको प्रशासनको भनाई। राजसभा सभापति रवि लामिछाने, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भित्री रूपमा सम्झौता गरेको मुकुल ढकालको दावी। रविन्द्र मिश्र जस्तै मार्ग परिवर्तन गरी राजाको पक्षमा लाग्ने आन्तरिक रणनीति गरिरहेको आरोप। आइतबार काठमाडौँमा भएको जनप्रदर्शनले चाँडै नै हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने स्पष्ट सङ्केत गरेको राप्रपा नेपालको ठहर। सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी र देशभक्ति शक्तिहरू एक हुन आह्वान। अत्याधुनिक मुनाफा कमाउने उद्देश्यबाट निजी शैक्षिक संस्थाहरू खोल्न नहुने प्रधानमन्त्री ओलीको भनाई। शिक्षा क्षेत्र उद्योग नभएकाले अत्यधिक मुनाफा कमाउने उद्देश्य नराख्न समेत आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतबाट तारिख बुझे। अर्को तारिख आगामी वैशाख 23 गते, उच्चमा पनि दिए निवेदन। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा धार्मिक भ्रमणको सिलसिलामा भारत प्रस्थान। झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा पूजाआजा कार्यक्रममा सहभागी हुने। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालद्वारा 4वटा विधेयक प्रमाणित, प्रमाणीकरणका लागि आज राष्ट्रपति कहाँ पठाइने। कोटीहोम आयोजना स्थलको विवाद समाधान गर्न दुवै पक्ष तयार, 5 सदस्यीय वार्ता समिति बन्ने। शिक्षक महासंघको दोस्रो चरणको आन्दोलन घोषणा, दलको कार्यालय घेर्नेदेखि सडक आन्दोलनसम्म गर्ने। देशकै सबैभन्दा पुरानो वीर अस्पतालमा 2 सिफ्टमा अपरेसन सेवा सुरु। अहिले नाक, कान, घाँटी, दन्त, युरोलोजी तथा सामान्य अपरेसन 2 सिफ्टमा गर्न थालियो। गृह मन्त्रालयले एक सहसचिव र 3 उपसचिवलाई निजामती सेवा ऐन विपरीत जगेडामा राख्यो। बिदामा रहेको, निलम्बन भएको र अन्यत्र काजमा खटिएका कारण पदाधिकार रहेको पदमा राख्न पर्नेमा बाहेक कुनै पनि निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नदिई महिनाभन्दा बढी अवधिसम्म राख्न नमिल्ने। कोशी प्रदेश सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले आज सम्बोधन गर्ने। प्रतिपक्षी दलले बहिष्कार नगर्न राखे विभिन्न शर्त। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँ महानगरपालिकालाई जरिवाना बुझायो। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्ने क्रममा काठमाडौँका सडकमा फोहोर र बिरुवामा क्षति गरेको भन्दै महानगरले तोकेको थियो 1 लाख जरिवाना। प्रचण्डको निर्देशनपछि सुदूरपश्चिममा पहिलो पटक माओवादी सांसदको सामूहिक छलफल। औपचारिक बैठक नभए पनि अनौपचारिक रूपमा दलभित्र देखिएको विवादका विषयमा के कसरी समाधान निकाल्न सकिन्छ भन्ने बारे छलफल। 2 उपाध्यक्ष, 1 महासचिव र 11 केन्द्रीय कार्यकारिणी सदस्य थप्ने जसपा नेपालको तयारी। जातीय, सामुदायिक तथा लैङ्गिक समावेशितालाई आधार मानी पदाधिकारी तथा कार्यकारिणी सदस्य थप गर्न लागि भनाई। रेमिट्यान्स फेरि लयमा फर्कियो, एकै महिनामा 137 अर्ब भित्रियो।
मुलुकमा श्रम बजारको व्यवस्थापन गर्न नसक्दा युवा जनशक्ति वैदेशिक श्रम बजारको चपेटामा परेको श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई। पुँजी बजार चलायमान नभएसम्म श्रम शक्ति व्यवस्थित नहुने मन्त्रीको दावी। पर्साको सिडिओ कार्यालयभित्रै मिटर ब्याज पीडितले गरे आत्महत्या प्रयास। न्याय नपाएको गुनासो गर्दै ब्रिजकिशोर प्रसाद शाहले विषादी सेवन गर्नुका साथै शरीरमा पेट्रोल छर्के। अन्ध्रा सोभियोले जारी गरे घोषणापत्र। विद्यार्थीलाई घर भाडादेखि हवाई यात्रासम्म छुट गराउन पहल गर्ने। नागरिक उन्मुक्ति पार्टीसँग एकीकरण गर्न जनमत पार्टीले बनायो कार्यदल। कार्यदलमा अब्दुल खान, शरद सिंह यादव र बालगोविन्द चौधरी। महिला न्यायाधीशहरू नेपालको न्यायालय र न्याय प्रणालीको गौरव हुनुपर्ने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। महिलाहरूलाई न्यायालय र न्याय प्रणालीको गौरव बनाउने कुरामा सकेको सहयोग गर्ने प्रतिबद्धता। गोर्खा जिल्लाको पर्यटकीय क्षेत्र बारपाक र लारपाक जोड्ने सडक स्तरोन्नतिको काममा ढिलाइ। 2079 जेठसम्म काम सक्नुपर्ने गरी शर्मा विक्कीजीवीसँग ठेक्का सम्झौता भए पनि अहिलेसम्म सडक स्तरोन्नतिको काम 50% मात्र। जलवायु परिवर्तनको कारक नभए पनि मार खेप्नुपर्ने नेपाल जस्ता मुलुकका लागि जलवायु न्यायको विषय हरेक अन्तर्राष्ट्रिय मञ्चहरूमा उठ्न जरुरी रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। जलवायु न्यायको मुद्दालाई विश्व जगतमा पुर्याउनु पर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा 5औं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन सुरु। होटल एक एन एटीमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरे उद्घाटन। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको केन्द्रीय अध्यक्षमा कृष्ण अधिकारी सर्वसम्मत चयन, अन्य पदमा भने निर्वाचन। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेले तोकिएको मापदण्ड बाहिर गएको सवारी साधनलाई कारवाही गर्ने हिसाबले अगाडि बढेको बताए। सवारी साधनबाट धेरै प्रदूषण हुने भएकाले त्यसको जाँच गरेर कारवाहीको दायरामा ल्याइने। नेपाल स्काउटले आजदेखि नेपाल स्काउट राष्ट्रिय युवा परिषदको वार्षिक साधारण सभा आयोजना गर्ने। 30 गतेसम्म साधारण सभा आयोजना हुने। दलतन्त्रका कारण गणतन्त्रको विरोध भइरहेको प्रभु शाहको दावी। सरकारले नेपालीको टाउकोमा विदेशी ऋणको भार बोकाइरहेकाले सतर्क बन्नुपर्ने आग्रह। पार्टीभित्र प्रश्न उठाउनेलाई सीके राउतले कारबाहीको डन्डा चलाउँदै। जनमत पार्टीका नेताहरू राउतलाई खुसी बनाउन नसक्नेहरू पार्टीमा टिक्न सक्ने अवस्थामा नरहेको दावी गर्छन्। र ट्रम्पका कारण युरोपले अमेरिकी हतियार नकिन्ने खतरा, तर रुस युक्रेनको युद्धका कारण भने ह्वात्तै बढ्यो अमेरिकी हतियारको व्यापार।